अहमदाबाद प्लेन दुर्घटनामा ज्यान गुमाउने सम्पूर्ण मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आज दिउँसो 1:38 भारतको गुजरात अहमदाबाद एयरपोर्टबाट लन्डन जाँदै गरेको विमान क्र्यास भएको छ। 242 जना यात्रु लिएर लन्डन जाँदै गरेको विमान दुर्घटना हुँदा 242 जनाको ज्यान गएको बताइएको छ भने एक बिल्डिङमा खसेको थियो र उक्त बिल्डिङका केही व्यक्तित्वहरू को पनि ज्यान गएको बताइएको छ र केही घाइते छन्। घाइतेहरूको अवस्था गम्भीर रहेको बुझिएको छ। आज दिउँसो 1:30 अहमदाबाद एयरपोर्टबाट लन्डनका लागि यात्रु भरेको थियो भने 38 मिनटमा दुर्घटना भएको छ। विमान उडेको 5 मिनटमै दुर्घटना भएको बताइएको छ। उक्त विमान 11 साल पुरानो हुन सक्ने अनुमान गरिएको छ। भारतको गुजरात अहमदाबाद एयरपोर्टबाट 242 जना यात्रु भरेर एयर इन्डियाको विमान लन्डनका लागि सवार थियो। उक्त विमान दुर्घटना हुँदा विश्वभर निकै दुःख तुल्याएको छ। उक्त विमानमा 169 जना भारतीय रहेका थिए भने 53 जना ब्रिटिस नागरिक रहेका थिए। त्यसैगरी 7 जना पुर्तगाली नागरिक रहेका थिए भने 1 जना कनाडा नागरिक सवार रहेका थिए। जम्मा 242 जना उक्त विमानमा सवार थिए। 242 जना सबैको मृत्यु भइसकेको बताइएको छ। विमानमा 2 जना क्याप्टन रहेका थिए। प्लेन टेकअपको केही मिनटमै दुर्घटना भएको थियो। गुजरातको अहमदाबाद मेघानी नगर इलाकामा धुवाई धुवाले भरिएको थियो। घटनास्थलमा सेना, प्रहरी, दमकल लगायत विभिन्न उद्धारकर्मीहरू पुगेका थिए, तर ज्यान भने बचाउन सकेनन्। जुन बिल्डिङमा खसेको थियो उक्त बिल्डिङका व्यक्ति केही मानिसहरूको पनि निधन भएको बताइएको छ र केही घाइते छन्। घाइते सबैको हस्पिटलमा भर्ना गरिएको छ तर अवस्था भने एकदमै नाजुक रहेको बताइएको छ। सबै लासहरू अस्पताल पुर्याउने क्रम जारी रहेको छ र केहीको खोजी कार्य रहेको बताइएको छ। भयानक दुर्घटनाले निकै दुःख लागेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि संवेदना व्यक्त गरेका छन्। ब्रिटिसका विभिन्न व्यक्तित्वहरूले पनि संवेदना व्यक्त गरेका छन्। विश्वभरबाट उक्त घटनालाई दुःख व्यक्त गर्दै विभिन्न व्यक्तित्वहरूले, नेता मन्त्रीहरूले दुःख व्यक्त गर्दै संवेदना व्यक्त गरेका छन्। अहमदाबाद विमान दुर्घटनामा ज्यान गुमाएका सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। भावपूर्ण श्रद्धाञ्जली, श्रद्धाञ्जली। कृपया सबैले भावपूर्ण श्रद्धाञ्जली लेखेर यो दुःखद घटनालाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला।